गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू हेर्नुहोस् न, यहाँनिर चाहिँ हाम्रो घरको अगाडि चाहिँ हामीले आरुचा रोपेको थियौँ। ठुलो बोट भएको छ अहिले चाहिँ। अन्त हेर्नुहोस् न कस्तो मजाले फलेको छ, भुइँ भुइँमै फलेको छ। यतातिर पनि हो, हेर्नुहोस् न कस्तो मजाले फलेको, हेर्नुहोस् न हो, लडी लडी फलेको छ, भुइँसम्म नै छ। हेर्नुहोस् न कस्तो मजाले फलिदिएको छ, भुइँसम्म नै पुगेको छ। हेर्नुहोस् न मजाले हो। यता चाहिँ हामीले सिमको लागि धुप्पी रोपेको, अन्त यता चाहिँ हामी चियापत्ती रोपेको, तपाईँहरूलाई मैले देखाइसकेँ अस्ति नै है। चाहिँ आरुचा हेर्नुहोस् न, अब चाहिँ खाने बेला हुन आँट्यो साथीहरू आरुचाहरू। यताको चाहिँ हामीले घाँस काटिसक्यौँ, नत्र भए यो रुख कस्तो मजाको भइरहेको थियो। अन्त हेर्नुहोस् न यता पनि कस्तो मजाले फलिरहेको छ आरुचा। यता पनि है, यता पनि कस्तो मजाले फलिरहेको छ आरुचा। हाम्रो फुलबारीपट्टि चाहिँ यहाँबारी चाहिँ फुलबारी छ है। अन्त यो फुलबारीमा चाहिँ हामीले आरुचा लगाएको छौँ यतापट्टि पनि। अन्त यता चाहिँ हल्का हल्का, तर पनि यता पुरा फलेको छ साथीहरू। हेर्नुहोस् न मजाले फलेको छ हो। छेउछेउमै मजाले टिप्नु पाइयो, सजिलो हो। अन्त यता चाहिँ हाम्रो फुलबारी पर्छ साथीहरू। यतापट्टि चाहिँ मैले यो चियापत्ती अन्त केही खानेकुराहरू मतलब फलफुलहरू रोपेको छु। अन्त साथीहरू हेर्नुहोस् न कस्तो मजाले फुलिदिएको छ फुलहरू, यस्तो मजाले फुलिदिएको छ हेर्नुहोस् न। अन्त यता चाहिँ मजाले फुलिदिएको छ हेर्नुहोस् न फुलहरू हो, ढकमक्क भएर। अहिले बिहान सबेर चाहिँ मौरी पनि आएको हुँदैन, के पनि आएको हुँदैन है साथीहरू। यहाँ चाहिँ छेउैमा पानी छ कि छिट्टो फुलहरू फक्रिन्छ, पानी नभएको जग्गामा चाहिँ ढिलो फक्रिन्छ साथीहरू। हेर्नुहोस् न कति धेरै फुलेको छ फुल। यो फुललाई चाहिँ साथीहरू फुलाउनुको लागि केही पनि मेहनत चाहिँदैन है साथीहरू। यसलाई चाहिँ हामीले जुन चाहिँ सुखारो महिनामा चाहिँ दिनमा एकपल्ट चाहिँ पानी लगाइरहनु पर्यो, नत्र भए बिहान बेलुकी दुईपल्ट पानी लगाएर चाहिँ राम्रो हुन्छ है। अन्त यसलाई चाहिँ के पनि मलजल पनि चाहिएन है। एकपल्ट रोपेपछि वर्षौँ वर्ष पुग्छ है। यो फुललाई रोप्नुको लागि केही मेहनत छैन हो। अन्त यसलाई चाहिँ हामीले फुल रोप्दाखेरि चाहिँ पहिला मजाले खनेर हल्का मल छर्यो भने, बाख्राको मल छरेर रोप्यो भने 2-3 वर्ष मल लाउनु परेन। अनि त्यसपछि चाहिँ हामीले 2 वर्ष या 3 वर्ष पुगेपछि चाहिँ फेरि दोबारा मल लाउनुपर्छ साथीहरू। हेर्नुहोस् न कस्तो दामी भइदिएको छ फुलहरू पनि फुलेर हो। अन्त मैले थुप्रै एरिया रोपेको छु रोप्नु चाहिँ, तर साथीहरू मेरो यता चाहिँ दामी भइदियो। यो पानी छेउमै भएकोले गर्दा पानी पुगेन भने चाहिँ यो फुल राम्रो फुल्दैन है साथीहरू। अन्त प्रायः जसो चाहिँ यो फुल चाहिँ पाखातिर चाहिँ नफुल्दो रहेछ, अलिक प्लेन जग्गा छ भने फुल्दो रहेछ। यहाँनिर चाहिँ मेरो प्लेन जग्गा छ, मजाको फुल्दैछ साथीहरू। अन्त यहाँदेखि उँधो चाहिँ राम्रो चाहिँ फुलेको छैन, पातलो पातलो फुलेको छ। त्यसलाई चाहिँ मलै पुगेन, पानी पुगेन। यसलाई चाहिँ मल र पानी चाहिँ प्रशस्त मात्रामा चाहिँदो रहेछ है साथीहरू। हेर्नुहोस् न हो कस्तो मजाको फुलिदिएको छ। अन्त अहिले चाहिँ हामी बिहान सबेर उठेर अहिले चाहिँ 5हरू बज्दैछ भर्खरै बिहानको हो। अन्त हामी चाहिँ छिटो उठ्छौँ बिहानको हावा खानुको लागि। अहिले हामी चाहिँ बिहान उठेर चाहिँ काम चाहिँ गर्दैनौँ, तर हावाहरू खान्छौँ, यताउता हिँड्छौँ हो। हेर्नुहोस् न कस्तो मजाले फुलेको।
दामी फुलिरहेको छ। पानी छेउैमा भएर चिसेनी पनि भएर होला सायद है। कस्तो मजाले फुलिरहेको छ। यतापट्टि चाहिँ आरुचाको बोट छ, हेर्नुहोस् त साथीहरू, यत्रो बढी आरुचाको बोट छ, कति धेरै फलेको छ हो, कस्तो दामी फलेको छ। कस्तो मजाले फुलेको छ फुल, अनि कस्तो दामी भइरहेछ साथीहरू। यता के भन्छ हावा भर्खरै आउँदैछ, यहाँ त हावा क्या रमाइलो हुन्छ। हेर्नुहोस् त कस्तो मजाले फुलेको, किरा पनि मस्त बसिरहेको रहेछ। त्यो चाहिँ हाम्रो मजाले फुलिदिएको छ, तर यता अलिक तल तल चाहिँ पातलो छ साथीहरू। अन्त यता बाटोतिर चाहिँ मैले के भन्छ यसको नाम त के पो बुके फुल, बुके फुललाई पनि मैले राखिदिएको, कस्तो मजाको भएको है। हेर्नुहोस् न, यो चाहिँ पहिला पहिला पुरा पाउँथ्यो, अहिले चाहिँ पाउँदैन। अन्त माया लागेर राखिदिएको। हेर्नुहोस् न, यता अलिअलि बाटोमा छ कि, अन्त मैले तलसम्म राखिदिएको, यो पनि फुलै हुन्छ भनेर कस्तो मजाको फुलिरहेको छ है, दामी देखेको है। अन्त यता बाटो पनि हेर्नुहोस् न, बाटोमा पनि दामी भइदिएको छ। यो चाहिँ पानी नपाएर होला, मतलब पानी र मल भेटेर कस्तो झाङ भएको छ हेर्नुहोस् न, कस्तो मजाको भइदिएको छ। अन्त यहाँबाट चाहिँ हाम्रो कोलबुङ एरिया देख्छ साथीहरू, कोलबुङ बजारहरू। अनि यता उता चाहिँ गाउँहरू छ। अनि केराको बोटले छेलेछ, केराको बोटले, अन्त छैन। यता चाहिँ हाम्रो बाटो साथीहरू, घरको छेउको बाटो छ। हामी तल्लो बाटो मर्निङ वाक जानु गइरहनु परेन, हामी चाहिँ घरकै छेउमा छ बाटो। अन्त यहीँ मर्निङ वाक जान्छ हामी बिहानको सबेरको चाहिँ, सबेरको टाइममा चाहिँ, बिहानको टाइममा चाहिँ मर्निङ वाक यहाँ जान्छौँ, बाटोमा जान्छौँ। अन्त हामी तल्लो बाटो चाहिँ गइरहनु परेन साथीहरू। अनि यता तल्लो बाटो चाहिँ हाम्रो कोलबुङ बजार जाने बाटो साथीहरू। अन्त तपाईँहरूलाई पनि हाम्रो ठाउँमा आउनु मन पऱ्यो भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यता पनि फुलेको छ बुके फुल साथीहरू, हेर्नुहोस् न हो। यहाँ तल छ ऐसेलु पुरा छ, हेर्नुहोस् न, ऐसेलुको झ्याङहरू पुरा छ, चराचुरुङ्गीको मस्त छ उनीहरूलाई। यता पनि फुलेको छ बुके फुलहरू। यता चाहिँ पातलो फुलिदिएको छ मल नपुगेर। अन्त यहाँ पछि व्हाइट रोजहरू भर्खर फुल्दैछ, हेर्नुहोस् न क्या दामी फुलिदिएको है, एउटा एउटा फुल्दैछ भर्खरै, कस्तो मजाले फुलेको है। हाम्रो चाहिँ फुलबारीमा यस्तै फुल पाउँछ साथीहरू। फुलबारीमा चाहिँ मैले खनेर रोपेको, कति जग्गा चाहिँ पातलो भइदियो, हेर्नुहोस् न। यो चाहिँ व्हाइट रोज छ मजाको, हेर्नुहोस् न हो, कस्तो मजाले फुलिरहेछ, दामी भइदिएको नि, हेर्नुहोस् न है, क्या दामी भइदिएको है। अन्त यता चाहिँ फुलेको छ रेड रोज, त्यो पनि फुलिसकेछ। यहाँ चाहिँ मल साह्रो पाउँदैन, त्यही भएर सानो सानो फुल चाहिँ साथीहरू। काँडाले तानेर मार्यो मलाई। यता चाहिँ हाम्रो घरको अगाडिको है साथीहरू फुलबारी।
घरमुनि चाहिँ हाम्रो मतलब त्यो चाहिँ उयोहरू पाउँछ, फलफुलहरू पाउँछ। घरमाथि चाहिँ हामीले अगाडि चाहिँ फुलहरू रोप्छौँ साथीहरू। यो चाहिँ हामीले भुइँमा रोपेको फुलहरू हो, मतलब फुलबारीमा ठुलो एरिया खनेर। अन्त वरपर चाहिँ हामीले के लगाएका छौँ, रुखहरू लगाएका छौँ, मतलब फलफुलको रुखहरू, के के को रुखहरू हो। यता चाहिँ यो चाहिँ पाल ओढाएको छ हामीले, यसलाई चाहिँ पाल भन्छ, तपाईँले के भन्नुहुन्छ। यो चाहिँ हामीले ट्याङ्कीलाई ओढाएको, पानी ट्याङ्कीलाई ज्यादा मैला पसेर अन्त कोही बेला हामी पानी पर्दा पनि सजिलो हुन्छ भनेर साथीहरू ओढाइदिएको ट्याङ्कीलाई। अन्त यहाँ माथि हामी तपाईँहरूले देख्नुहुँदैछ नि, माथिको क्यारेटतिर चाहिँ हामीले खोर्सानीको बिजन राखेका छौँ। यतातिर चाहिँ हाम्रो बस्ने जग्गा हो, तपाईँहरूलाई मैले भिडियो देखाइसकेको छौँ। अन्त यो ठुलो देखिरहेको कटिङ गरेको पनि आरुचाको बोट हो। त्यसलाई चाहिँ हामीले कटिङ गरिदिएको, अब अर्को सालदेखि चाहिँ फल्छ होला सायद, योपालि चाहिँ फल्दैन, भर्खरै मुना पलाउँदैछ है। अन्त आरु पनि कस्तो भयो योपालि, आरु पनि हेरौँ त है। ऐसेलुको झ्याङ चाहिँ कत्रो कत्रो छ कि साथीहरू, यहाँनिर हेर्नुहोस् न ऐसेलु, तर डल्लै चराले खाएर केही राख्दैन। यो चाहिँ के भन्छ यसको नाम त, गोदावरी फुल थियो पोहोर, दामी फुलेको थियो। योपालि त हेर्नुहोस् साथीहरू मरेछ, छैन एउटा पनि, एउटा पनि उम्रेन रहेछ, मरेछ पो। हेर्नुहोस् न कस्तो मजाको थियो। अन्त शिरीषको हेर्नु मुला पलाएको, क्या दामी पलाएको है साथीहरू, वाउ। त्यो चाहिँ बस्ने जग्गा हाम्रो, यो चाहिँ हाम्रो बस्ने जग्गा हो, हावा खाने जग्गा। अन्त यो चाहिँ हामीले कटिङ गरिदिएको है साथीहरू, यो के भन्छ यसको नाम चाहिँ आरुचा। आरुचाको चाहिँ हामीले अघि काटिदिएको, हाँगा डल्लै काटेर कटिङ गरिदिएको, दामी भएको छ साथीहरू। हेर्नुहोस् न कस्तो मजाको भइदिएको छ हो, हेर्नुहोस् न हो, क्या दामी भइदिएको छ। अब अर्को साल चाहिँ पुरा फल्ने रहेछ, ठुलो रुख छ यो चाहिँ। यहाँबाट चाहिँ हाम्रो कोलबुङ बजार देखिन्छ साथीहरू। हो, यहाँबाट चाहिँ नजिक देखिन्छ। त उतापट्टि ग्राउन्ड छ, अझै उता पनि बजार छ, अनि यहाँ बिचमा पनि बजार छ, यहाँ पनि हो। माथिदेखिको बालसा स्कुल। अन्त यता चाहिँ गाउँहरू छ, यता चाहिँ जङ्गलभित्रबाट पनि गाउँ पाउँछ। हेर्दा मात्रै जङ्गल छ है साथीहरू, भित्र पनि दामी जग्गा छ नि हो। यहाँ भित्रभित्र पनि दामी ठाउँ छ, माथि चाहिँ घुम्ने जग्गा छ, आले भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ मजाको जग्गा छ हो। यहाँ हाम्रो घर देखिन्छ, डाँडा भएकोले गर्दा एकदमै राम्रो रमाइलो जग्गा देखिन्छ यहाँबाट। अनि त्यो चाहिँ हामीले घाँसको लागि गगुन रोपेको। अन्त यो यहाँ पनि हामीले नेवारा रोपेको छौँ साथीहरू, यो पनि हामीले घाँसको लागि रोपेको। यो चाहिँ मेरो छोराले खै कहाँबाट ल्याएर रोपेको, यो रुखको नामै थाहा भएन हो। मजाको भइदिएको छ। धुप्पी पनि रोपेको थियो एक दुईवटा हामीले त वरिपरि चाहिँ। अन्त यहाँ पनि हामीले गगुनको बिरुवा सारेको छ साथीहरू, तपाईँहरूले देख्नुभयो, हेर्नुहोस् त। हामीले गगुनको बिरुवा चाहिँ यसरी सार्छौँ है, मुना दामी पलाइरहेछ, हेर्नुहोस् त। यस्तो प्रकार सार्छौँ हामी चाहिँ। घाँस काटेर ल्याएर कटिङ गरेपछि ल्याएर चाहिँ सेनीमा गाड्यो भने चाहिँ सरिहाल्छ साथीहरू। गगुनको बिजनहरू यसरी सार्न सकिन्छ। कतिवटा चाहिँ राम्रो सरेको छैन, तर पनि प्रायः चाहिँ सबै सरेको छ। यहाँ तल हेर्नुहोस् क्या दामी भइरहेछ साथीहरू, हेर्नुहोस् न कस्तो मजाले सरेको छ हो। घाँस काटेर चाहिँ त्यो लट्ठी फ्याँक्दैन, गगुनको बिरुवाको चाहिँ डल्लै लट्ठी सर्छ, नेभाराको पनि सर्छ। अन्त यसको पनि के पो भन्छ, बरको पनि सर्छ, आफ्राको पनि हो। अन्त आरु कस्तो भएछ हेरौँ न है साथीहरू, कस्तो मजाको भएको होला है आरु। आरु चाहिँ मलाई एकदम मनपर्छ। यो चाहिँ गुलियो हुन्छ यो आरु चाहिँ, अन्त एकदम मिठो लाग्छ मलाई आरु चाहिँ, मिठो लाग्छ। हेर्नुहोस् न साथीहरू, के दामी फलेको, वाउ। पाक्नै आँट्यो है साथीहरू। अब चाहिँ आरु खान आउनुहोस् है आरु साथीहरू, दामी फलेको छ, वाउ। हेर्नुहोस् न, यसकै फेदमा मैले चाहिँ के रोपिदिएको छु, फर्सी रोपिदिएको छु साथीहरू। हेर्नुहोस् न, यहाँनिर चाहिँ मैले फर्सी रोपिदिएको छु। अब फर्सी पनि खानु पाउँछ। यो आरुको फेदमा रोपेको चाहिँ के भन्छ यो, अब आरु पाक्दा ओर्दा ठिक्क हुन्छ, अन्त यो फर्सी फैलिन्छ भनेर रोपिदिएको साथीहरू। अन्त हेर्नुहोस् न कति धेरै फलेको छ आरु, कति धेरै भन्दा भने कति धेरै। यता हाम्रो घरदेखि ओह्रालो चाहिँ फलफुल रोप्छौँ साथी, यस्तो फलफुल के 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 रोप्छौँ हो। अन्त घरदेखि उँभो चाहिँ फुलहरू रोप्छौँ, फुलबारी बनाउँछौँ है। झ्याङ चाहिँ यत्रोपट्टि छ हो, हेर्नुहोस् न कत्रोपट्टि फलेको छ आरु चाहिँ हो। हेर्नुहोस् न, वाउ, कति चाहिँ खाइने भयो मैले त आरु। तपाईँहरू पनि आउनुहोस् है आरु खानु। तपाईँहरूलाई पनि आरु खानु मनपर्छ भने आरु खानु आउनुहोस्। कति धेरै फलेको साथीहरू, हेर्नुहोस् न, कस्तो मजाको है। हेर्नुहोस् न, झुप्पा झुप्पा फलेको छ, कति झुप्पा झुप्पा छ हेर्नुहोस् न यहाँ पनि। वाउ, कति मिठो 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 आरु, कति मिठो मिठो। मलाई कस्तो खानु मनपर्छ हौ, तर यति बेला खायो भने मासी के पर्छ अरे साथीहरू, पाकेर मात्रै खानुपर्छ अरे, अनि काँचो चाहिँ खानु हुँदैन अरे आरु हो। हेर्नुहोस् न कस्तो मजाले फलेको, झुप्पा झुप्पा भएर फलेको छ, झुप्पा झुप्पा भएर। यता चाहिँ अलिकति पातलो रहेछ। अस्तिको यहाँ पनि झुप्पा झुप्पा थियो कि साथीहरू, डल्लै असिनाले झारिदिएको। यता चाहिँ हाम्रो छ ढोक्री फुल, मजाको फुलिदिएको थियो, त्यो पनि असिनाले भुर्कुट बनाइदियो अस्ति। दामी फुलेको थियो, यहाँबाट पनि दामी सिनहरू देख्थ्यो। आज अहिले बिहान सबेर चाहिँ डल्लै नै उयो भएको हुन्छ, फगी लागिराखेको हुन्छ कि, अन्त देखिँदैन। यता पारिपट्टि चाहिँ हाम्रो रिम्बिकहरू पर्छ, यताबाट देखिन्छ लामा गाउँहरू, अन्त बडाहाटहरू भन्नेहरू, यता पर्छ समालबुङ, अन्त कता भन्नु, यता पर्छ सिक्किमको सोमबारे पर्छ, यता पर्छ दरमदिन, यता पर्छ, यतापट्टि पर्छ के पो पर्छ, यता पर चाहिँ पर्छ सोरेङ, सिक्किमको सोरेङ। अन्त यताबाट देखिन्छ सिक्किमपट्टिको त्यो के भन्छ कञ्चनजङ्घा हिमाल है साथीहरू। अनि यतापट्टि चाहिँ हाम्रो पर्छ दार्जिलिङ। यताबाट माथिबाट आलेबाट हेऱ्यो भने चाहिँ दार्जिलिङ हाम्रो चाहिँ यहाँबाट चाहिँ पारिपट्टि देख्छ दार्जिलिङ बजार चाहिँ। हाम्रो पनि दार्जिलिङ पर्छ, तर हामी यता गाउँमा छौँ, कोल्बुङ भन्ने जग्गामा हाम्रो घर चाहिँ। यहाँ चाहिँ देखिन्छ आरुचाको बोट, यता पनि आरुचाको बोट। अन्त यता चाहिँ मेरो घरको सिनहरू। यो चाहिँ हाम्रो, मैले धुप्पी चाहिँ सिजन लगाएर रोपेको, एकदम मनपर्छ मलाई चाहिँ यस्तो बनाउनु हो। यहाँ माथि देखिन्छ हाम्रो जङ्गल, यस्तो माथि चाहिँ हाम्रो जङ्गल देखिन्छ, यतापट्टि पनि जङ्गल। यता चाहिँ हाम्रो फलफुल बारी, अनि यहाँदेखि उता फलफुल बारीदेखि उता चाहिँ हाम्रो इस्कुस बारी छ साथीहरू, मकै बारीहरू छ हो। हेर्नुहोस् न कस्तो मजाको छ। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अन्त तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू। मेरो भिडियोलाई माया गरिदिनु होला। तपाईँहरूको सपोर्टले नै म अगाडि बढ्न पाउनेछु है। अन्त सधैँभरि तपाईँहरूले मलाई माया गर्नुभएको छ, मेरो भिडियोलाई माया गर्नुभएको छ। साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। एकै मुष्टमा हजुर सबैलाई धेरै धेरै धन्यवाद।